नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 52। राम सुमन्त्रलाई सम्झाई बुझाई विदा गरेर गङ्गा पारी जान्छन्। रात बितेर बिहान भएपछि विशाल छाती भएका महायशस्वी रामचन्द्रले शुभ लक्षणले युक्त भएका सुमित्राका छोरा लक्ष्मणलाई भन्नुभयो, सूर्य उदाउने बेला हुन लाग्यो, रात बितिसक्यो, काली कोइली चरा बोलिरहेको छ, वनमा मयुरहरूले बोलेको आवाज सुनिन लागेको छ। सज्जन, अब हामी समुद्रमा गएर मिसिने र खुब वेगले बहने गङ्गा पार गरौँ। मित्रहरूलाई खुसी राख्ने लक्ष्मणले रामचन्द्रको मनसाय बुझेर सारथी र गुहलाई डुङ्गा ल्याउन अराए र आफू दाजुको अगाडि गएर उभिए। गुहले रामको आज्ञा सुन्न साथ सो आज्ञा स्वीकार गरी तुरुन्तै आफ्ना मन्त्रीहरूलाई बोलाएर भने, रामले चढ्न सुहाउने असल डाँडी र कर्णधार भएको बलियो छिटो जाने डुङ्गा घाटमा लिएर आऊ। गुहको आज्ञा सुन्नासाथ उनको प्रधानमन्त्रीले झट्टै गएर असल डुङ्गा घाटमा ल्याई गुहलाई खबर दियो। यसपछि गुहले हात जोडेर रामचन्द्रलाई निवेदन गरे, हे प्रभु, डुङ्गा तयार छ, अब मैले हजुरको निम्ति के गर्नु पर्दछ? देवकुमार समानका हे रामचन्द्र, गङ्गा पार गर्नको निम्ति अब हजुर झट्टै यस डुङ्गामा चढिबक्सियोस्। महातेजस्वी रामले गुहलाई भन्नुभयो, तपाईँले हामीहरूको इच्छा पुरा गरिदिनुभयो, हाम्रो मालताल डुङ्गामा राख्न लगाइदिनुहोस्। यसपछि कवच भिरेर, ठोक्रो बाण र तरबार भिरेर धनुर्धारी राम तथा लक्ष्मण सीतालाई साथमा ल्याई डुङ्गा लाग्ने ठाउँमा पुग्ने बाटोबाट गङ्गाको किनारमा आए। यस समयमा धर्मात्मा राम लिएर आएका सुमन्त्रले हात जोडी विनयपूर्वक अब मैले के गर्ने हो भनी बिन्ती गरे। आफ्नो उत्तम दाहिने हातले सुमन्त्रलाई छुँदै दशरथ पुत्र रामचन्द्र भन्न लाग्नुभयो, हे सुमन्त्र, अब तिमी झट्टै पिताजी कहाँ जाऊ र उहाँ सावधान भइबसे। तिमी फर्केर आऊ, हामीले गङ्गाको तीरसम्म रथमा जाने आज्ञा स्वीकार गरेका छौँ। अब हामी रथ छोडेर हिँडेर नै यस महावनमा पस्दछौँ। आफूले फर्केर जाने आज्ञा पाएको सुन्दा सारथी सुमन्त्र मनमा बडो दुखी भई इक्ष्वाकु वंशी रामचन्द्रलाई भन्न लागे, साधारण मानिस झैँ भाइ स्वास्नी साथमा लिई तपाईँले वनमा बसेको कसैलाई पनि निको लाग्दैन। सो कुरा मलाई कसरी निको लाग्ला? तपाईँलाई समेत यस्तो आपत्ति परेको देख्दा ब्रह्मचर्यको पालन गर्नाले, वेद अध्ययनमा लाग्नाले, दयालु र निष्कपटी हुनाले कुनै फल मिल्दो रहेनछ भन्ने मैले जाने। भाइ र सीतालाई साथमा लिई वनमा बस्नाले हे राम, तिनै लोक जितेको जस्तो ख्याति तपाईँलाई मिल्नेछ। तपाईँबाट त्याग गरिएका हामी मरे बराबर भयौँ। अब हामी पापिनी कैकेयीको अधीनमा रहेर दुःख भोग्नेछौँ। आफ्नो दर्जा अनुसार यति कुरा भनेर सारथी सुमन्त्र रामलाई टाढा जान लागेको देखि धेरै बेरसम्म रोइरहे। आँसु थामिएपछि सुमन्त्र आचमन गरेर शुद्ध भएर राम बारम्बार मधुरो स्वरमा उनलाई यो कुरा भन्न लागे, तिमी बराबरको इक्ष्वाकु वंशको मित्र अरू कोही देख्दिन। तसर्थ अब तिमीले यस्तो काम गर्नुपर्दछ जसबाट कि राजा मेरो लागि दुःखी नहोउन्। राजा शोकले व्याकुल भएका छन्, बुढा छन्, काम र राज्यको भारले उनलाई थिचिराखेको छ। यसै कारणले मैले तिमीलाई यसो भनेको हो। यी महात्मा राजा कैकेयीलाई खुसी पार्नको निम्ति जे जे आज्ञा गर्दछन् सो सबै आदरपूर्वक उनले भने अनुसार गरे। राजाका सबै इच्छा बिना रोकटोकले पूर्ण हुनुपर्दछ। यतिकै लागि त राजाहरू राज्यको शासन गर्दछन्। राजा अप्रसन्न नहुने जति काम छन् तिनलाई र जसो गर्दा राजालाई शोकले ग्लानि हुँदैन, हे सुमन्त्र, तिमीले त्यसै गर्नुपर्दछ। कहिले पनि दुःखमा नपरेका जितेन्द्रिय बुढा र सज्जन राजालाई प्रणाम गरी मेरो विषयको यो कुरा उहाँलाई बिन्ती गरे। अयोध्याबाट निस्किनु पर्यो।
भन्ने कुराको न मलाई पीर छ न लक्ष्मणलाई। वनमा बस्नु पर्यो भन्ने कुराको पनि हामीलाई सुर्ता छैन। 14 वर्षपछि जब हामी फर्किनेछौँ त्यस बखतमा तपाईँ लक्ष्मण, सीता र मलाई आएको देख्नुहुनेछ। हे सुमन्त्र, यस प्रकारको कुरा मेरा तर्फबाट राजालाई, मेरी आमालाई, अरू रानीहरूलाई र कैकेयीलाई समेत बिन्ती गरिदिए। कौशल्यालाई राम र सीता निरोग छन्, लक्ष्मणको तर्फबाट पनि उनलाई सन्चै छ भन्ने कुरा सुनाई हाम्रो दण्डवत बिन्ती चढाइदिए। महाराजालाई भरतलाई चाँडै बोलाई उनी आउन साथ युवराज पदमा अभिषेक गरिबक्सियोस् भनी बिन्ती चढाए। भरतको युवराज पदमा अभिषेक गरी उनलाई अँगालो हालेपछि हजुरलाई हाम्रो वियोगको दुःख हुने छैन। राजासित जस्तो व्यवहार गर्दछौ त्यस्तै व्यवहार आमाहरूसित पनि केही भेदभाव नराखी गरे भनी भरतलाई पनि हाम्रो तर्फबाट सुनाइदिए। जस्तो कैकेयी तिम्री आमा हुन्, उस्तै सुमित्रा र मेरी आमा कौशल्या पनि हुन्। यी तिनै आमालाई केही फरक नदेखे। पितालाई प्रसन्न राख्नाले र युवराज पदको यथोचित पालन गर्नाले तिमी यस लोक परलोक दुवै लोकमा सुख पाउन सक्दछौ। यस प्रकारसँग सम्झाइ बुझाइकन जब राम सुमन्त्रलाई विदा गर्न लागे त्यस समयमा यी सब कुरा सुनेर स्नेहले सुमन्त्र फेरि भन्न लागे, हे राम, मायाले लाचार भई अदब कायदाको केही वास्ता नराखी म जे कुरा भन्दछु त्यसका लागि मलाई भक्त सम्झी क्षमा गर्नुहोला। पुत्र शोकले दुखी भए झैँ अयोध्या सहर तपाईँको वियोगमा दुखी छ। तपाईँ बिना त्यस सहरमा मैले कसरी जाने? पहिले मानिसले रामलाई मेरो रथमा बसेको देखेका थिए, अहिले राम नभएको सो रथ देख्दा उनीहरूलाई के दशा होला? समस्त सहर नै दुःखले फुट्नेछ। महारथी वीर सङ्ग्राममा मारिएमा सारथीले खाली रथ ल्याएको देख्दा फौज जुन प्रकारले शोक गर्दछ, त्यसै गरी तपाईँ नभएको रथ देख्दा अयोध्या सहर पनि दुखी हुनेछ। अहिले तपाईँ अयोध्याका प्रजादेखि टाढा हुनुहुन्छ, तापनि सदा उनीहरूको मनमा रहनाले अगाडि नै भए जस्तो हुनुहुन्छ। आज मैले तपाईँ नभएको रथ लगे भने तपाईँको बारेमा चिन्ता गरी उनीहरू खाना पिउन समेत छाडी मर्नेछन्। हे राम, तपाईँले प्रस्थान गर्दाखेरि वियोगको दुःखले व्याकुल भएका प्रजाले कसरी आफ्नो दुःख देखाएथे सो तपाईँले देख्नु भएकै हो। तपाईँ यता आउँदाखेरि सहरवासीले रोएको जो शब्द सुनियो थियो, रथमा मलाई एक्लै आएको देख्दा त्योभन्दा 100 दोबर बढ्ता शब्द हुनेछ। गएर मैले कौशल्यालाई के भन्ने? हे देवी, मैले तपाईँका छोरालाई मामा कहाँ पुर्याएर आएँ, फिक्री नमान्नुहोस् भन्ने हो कि? यस्तो झुट्टो कुरा म त भन्ने नै होइन। साँचो कुरा अप्रिय हुनाले यो पनि कसरी भन्ने? यी घोडाहरूले जसको हेरविचार गर्ने काम मेरो अधीनमा छ, सधैँ तपाईँको कुटुम्बीहरूलाई बोकेर लैजाने गरेका छन्। तपाईँहरू कोही पनि नबसेपछि यी श्रेष्ठ घोडाहरूले कसरी रथ तानेर लैजालान्? तसर्थ हे पापरहित राम, म तपाईँलाई नलिई अयोध्या फर्कन सक्दिनँ। यसकारण मलाई पनि आफूसँग वन जाने आज्ञा दिनुहोस्। यसरी प्रार्थना गर्दा पनि मलाई सँग नलगेर छाड्नुभयो भने म रथको साथसाथै आगोमा हम्फाली मर्नेछु। तपाईँसँग वन जान पाएदेखि यही रथद्वारा तपाईँको तपस्या विघ्न गर्ने सबैलाई दूर भगाइदिन्थे। तपाईँले नै मलाई सारथीको दर्जा दिएर सुखी बनाउनु भएको हो। अब पनि तपाईँद्वारा नै वनवासको सुख भोग्ने आशा राखेको छु। तपाईँ खुसी हुनुहोस्। वनमा म तपाईँको साथी बन्न चाहन्छु। तपाईँले प्रेमपूर्वक तिमी पनि मसित हिँड भनेको सुन्न चाहन्छु। यी घोडाले वनवासी तपाईँको सेवा गर्न पाए भने मालिकको सेवा गरे बापत यिनीहरूले पनि ठुलो सुख पाउनेछन्। वनमा रहेर म टाउको टेकेर अर्थात् हर तरहबाट तपाईँको सेवा गर्नेछु। तपाईँको निम्ति अयोध्याको त के कुरा, स्वर्गसम्म पनि त्याग गर्न म राजी छु। जसरी पापी इन्द्रको राजधानी अमरावतीमा प्रवेश गर्न सक्दैन, त्यसै गरी म पनि तपाईँलाई साथमा नल्याई अयोध्याभित्र जान अशक्त छु। वनवासको अवधि सकिएपछि तपाईँलाई फेरि यही रथमा चढाएर अयोध्या लैजाउँला भन्ने मेरो इच्छा छ। तपाईँका साथमा रहनाले यी 14 वर्ष मलाई क्षण बराबर लाग्नेछन्, नत्र त यो समय मलाई 100 वर्ष जति हुनेछ। हे भक्त वत्सल राम, मालिकका छोराले जुन बाटो लिएका छन् म पनि सोही बाटोमा जान चाहन्छु, अर्थात् तपाईँका साथमा जान खोज्दछु। सबै नोकरमा म तपाईँको व्रत भक्त छु र नोकरै रहन चाहन्छु, तसर्थ तपाईँले मलाई छोड्नमा उचित पर्दैन। यस प्रकारसँग अनेक तरहले सुमन्त्रले प्रार्थना गर्दा नोकरहरूमाथि प्रेम गर्ने रामचन्द्र उनलाई भन्न लाग्नुभयो, हे स्वामी भक्त, तिमी मेरा परम भक्त छौ भन्ने कुरा मलाई थाहा छ। मैले के कारणले तिमीलाई अयोध्या फर्काउन लागेको हो सो सुन। तिमी यहाँबाट अयोध्या फर्केर गएको देखेपछि मेरी कान्छी आमालाई राम वन गएछन् भन्ने कुराको विश्वास पर्नेछ। तिमी गएनौ भने उनलाई विश्वास पर्ने छैन। म वन गएँ भन्ने भएपछि उनी खुसी हुने र राजालाई धार्मिक सम्झेर उनको मिथ्यावादी हुनमा शङ्का गर्ने छैनन्। मेरी कान्छी आमाले भरतद्वारा शासन गरिएको राज्यको सुखभोग गर्न पाउनु भन्ने मेरो मुख्य उद्देश्य हुनाले तिमीलाई अयोध्या पठाउन लागेको हुँ। हे सुमन्त्र, मलाई र राजालाई खुसी राख्नको निम्ति अयोध्या जाऊ र जस जसलाई मैले जे जे भनेको छु उस उसलाई सो सुनाइदिए। सारथीलाई यस्तो भनेर तथा बारम्बार उनलाई सम्झाएर राम दीन भावले उभिएका गुहलाई मतलबपूर्ण कुरा भन्न लाग्नुभयो। हे गुह, अब मानिस भएको वनमा बस्न ठिक पर्दैन। अब त मैले आश्रममा पो बस्नु पर्दछ र आश्रममा रहनेहरूका लागि जुन नियम बाँधिएको छ सोही अनुसार चल्नु पर्दछ। यसकारण म तपस्वीको नियम भुइँमा सुत्ने, जटा बनाउने धारण गर्दछु। पिताको इच्छा पूर्ण गर्नको लागि सीता र लक्ष्मणको अनुमति लिएर तपस्वीहरूको गहना जटा बनाएर यताबाट जान्छु। तिमी वरको दुध लिआऊ। गुहले पनि झट्टै वरको दुध ल्याएर रामलाई दिए। रामले त्यस दुधले आफ्नो तथा लक्ष्मणको जटा बनाए। नरसिंह दीर्घवायु राम जटाधारी भए। यस समयमा राम लक्ष्मण दुवै भाइ चिर र जटा धारण गरेकोले ऋषि समान शोभित भए। यसपछि रामले लक्ष्मण सहित वनप्रस्थ धर्म ग्रहण गरी ब्रह्मचार्यका नियम पालन गर्ने निश्चय गरेर सहायक गुहलाई भन्न लाग्नुभयो, हे गुह, फौज, ढुकुटी, किल्ला र राज्य सम्बन्धी कुरामा खुब दृष्टि पुर्याए, किनकि राज्यको रक्षा गर्ने काम बडो गाह्रो हुन्छ। इक्ष्वाकु वंशी राम गुहलाई यस प्रकारसँग अर्ती दिइसकेपछि सीता र लक्ष्मणलाई साथमा लिई चित्तलाई शान्त राखेर त्यहाँबाट झट्टै हिँडे। नदीको तीरमा नाउ देखेपछि बेगले बग्ने गङ्गालाई पार गर्ने इच्छाले रामले लक्ष्मणलाई भने, हे नरश्रेष्ठ, डुङ्गा तयार छ, सीतालाई समातेर बिस्तारै चढाऊ अनि पछि पछि आफू पनि चढ। दाजुको आज्ञा सुनेपछि उनको मनसाय बुझ्ने लक्ष्मणले डुङ्गा चढ्ने सबै साधन ठिक पारी जानकीलाई पहिले बसाले र त्यसपछि आफू चढे। सबैले चढेको देखेपछि निषादका राजा गुहले आफ्ना नोकरहरूलाई नाउ चलाउने आज्ञा दिए। महातेजस्वी राम नाउ चढेपछि कुशलतापूर्वक पारी पुगियोस् भन्ने उद्देश्यले ब्राह्मण र क्षेत्रीहरूले जप्नुपर्ने मन्त्र जप्न लाग्नुभयो। शास्त्रमा लेखिए बमोजिम आचमन गरेर राम, लक्ष्मण र सीताले प्रसन्नतापूर्वक गङ्गालाई प्रणाम गरे। रामले सुमन्त्रलाई तथा सेनासहितका गुहलाई फर्किने आज्ञा दिएर माझीहरूलाई डुङ्गा चलाउन अराउनुभयो। होसियार मल्लाह भएको त्यो डुङ्गा बेगले डाँडी चलाएको हुनाले झट्टै पानीमा हिँड्न थाल्यो। गङ्गाको माझमा पुगेपछि सुन्दरी सीता हात जोडेर नदीलाई प्रार्थना गर्न लागिन्, हे गङ्गे, बुद्धिमान महाराज दशरथका छोरा तपाईँद्वारा रक्षित भई पिताको आज्ञा पालन गर्नमा समर्थ होउन्। पुरा 14 वर्ष वनमा बसिसकेपछि भाइ लक्ष्मण र मसित यिनी फेरि फर्किनेछन्। त्यस समयमा कुशलतापूर्वक फर्केकी म प्रसन्नता साथ सबै इच्छा पूर्ण गर्ने तिम्रो पूजा गर्नेछु। हे त्रिपथज्ञ गङ्गे देवी, तिमी ब्रह्मलोकमा पनि व्याप्त भएकी छौ र यस लोकमा पनि समुद्रकै स्त्रीको रूपमा देखा परेकी छौ। हे देवी, म तिमीलाई प्रणाम गर्दछु र तिम्रो स्तुति गर्दछु। कुशलतापूर्वक फर्केर रामले राज्य पाएपछि तिम्रो प्रसन्नताका लागि म 100,000 गाई, वस्त्र तथा उत्तम अन्न ब्राह्मणलाई दिनेछु। सहरमा फेरि फर्केर आएपछि 1000 घडा रक्सी तथा मासुले मुछिएको भातले तिम्रो पूजा गर्नेछु। हे देवी, प्रसन्न हौ। तिम्रा तीरमा जुन जुन देवता तीर्थ र प्रसिद्ध देवस्थान छन् ती सबैको म पूजा गर्नेछु। हे अनघे, यी महाबाहु रामचन्द्रजी मेरो र लक्ष्मणको साथमा फर्केर फेरि अयोध्यामा प्रवेश गरून् भन्ने मेरो तिमीसँग प्रार्थना छ। यस प्रकारसँग सीताले गङ्गासित प्रार्थना गर्दा गर्दैमा डुङ्गा गङ्गाको दक्षिण किनारमा पुगेर अडियो। शत्रुलाई ताप पार्ने नरश्रेष्ठ रामले तीरमा पुगेपछि डुङ्गाबाट ओर्लेर सीता तथा लक्ष्मणलाई साथमा लिई त्यहाँबाट प्रस्थान गरे। निर्जन वा मानिस भएको जुनसुकै ठाउँमा भए पनि तिमी सीताको रक्षा गर्नमा तयार भइराख। हामीले यस्तो निर्जन वनमा सदा सर्वदा रक्षा गर्नलाई तयार भइराख्नु पर्दछ। लक्ष्मण, तिमी अघि अघि बढ र सीता तिम्रो पछि पछि हुनुन्। तिम्रो र सीताको रक्षा गर्दै म पछि पछि आउँछु। हामीले परस्पर आफू आफूमा रक्षा गर्नुपर्दछ। कठिन कामको समाप्ति अहिले भएको छैन, भर्खर सुरु पो भएको छ। वनवासको दुःख आज जानकी जान्नेन्। आज मानिस नभएको खेत बगैँचा केही पनि नदेखिने अग्लो होचो बाटो तथा खाल्टो भएको वनमा प्रवेश गर्नेछन्। रामको कुरा सुनेपछि लक्ष्मण अघि अघि, उनको पछि सीता र सबैभन्दा पछि राम हिँड्न लागे। रामलाई गङ्गाको पारिपट्टि पुगेको देख्दा दुखी र पीडित भएका सुमन्त्रले धेरै बेरसम्म उतै हेरिरहे। राम निकै टाढा गएपछि यिनले बडो मुस्किलसँग उताबाट आफ्नो दृष्टि हटाएर रुन लागे। लोकपालहरूको जस्तो प्रभाव भएका महात्मा राम एकैछिनमा गङ्गा पार गरी वत्स देशमा पुगे। वत्स देश बडो धनी तथा अन्नले परिपूर्ण भएको थियो र त्यहाँका मानिस बडो प्रसन्न रहन्थे। वहाँ पुगेपछि दुवै भाइले चारवटा पवित्र पशु बराह, ऋष्य, पृषत र रुरु मारेर ल्याए र मेध्य ऋषिहरूको भोजन तथा मासु लिएर भोकाएका यी दुवै विश्राम गर्नको निम्ति रुखमुनि गएर बसे।